साथीहरू नमस्ते, सदा झैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, भुन्टी र भूपेन्द्रकै कारण अब भने त्यो परिवारमा नराम्रो खलबलहरू छाइरहेको छ। किनभने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कहिले पनि बुझ्न सक्ने भएनन्। अब भने उनले घाइते गराएर अस्पतालमा भएको त्यो घाइतेको श्रीमती घरसम्मै आइसकेकी छिन्। किनभने भूपेन्द्रको आर्थिक अभावकै कारण अस्पतालमा गएर 4.5 लाख रुपियाँ तिर्न सकेनन् उनले। आफूले आफूसँग भएको पैसा सारा पैसा पहिले नै सुरुमै उपचार गर्दाखेरि गइसक्यो। अब भने कसरी तिरौँ, के गरी तिरौँ भनेर सोचिरहेका छन् र आफ्नो श्रीमती भुन्टीलाई उनले भुन्टु तिमीसँग भएको गरगहना बेचेर भए पनि त्यो घाइतेको उपचार गराइदिनु पर्यो, त्यो उपचारमा लागेको खर्च तिर्नु पर्यो, ल कहाँ छ तिम्रो त्यो निकाल त गरगहना भनेर भन्दाखेरि भुन्टीले आफ्नो आमालाई उपचार गर्दाखेरि त्यो गरगहना बेचिसकेको हुनाले अब भने भुन्टी पनि आत्तिएकी छिन् र आफ्नो श्रीमानलाई केही पनि नभनेर आफ्नो श्रीमानसँगको सम्बन्ध पहिला बिग्रिएको हुनाले उनले आफू खुसी त्यो गरगहना बेचेर आफ्नो माइती कमजोर भएको हुनाले, आर्थिक स्थिति कमजोर भएको हुनाले भुन्टीले आफ्नो आमालाई उपचार गर्नको लागि आफ्नो गरगहना बेचेकी थिइन्। अहिले आएर भूपेन्द्रको आर्थिक स्थिति कमजोर भएकोले, आफ्नो व्यापार बिजनेस चौपट्टि भएकोले अब भने उनलाई पैसाको खाँचो परेको छ र पैसा कहाँबाट जुटाउने होला, के गरी जुटाउने होला भनेर सोचिरहेका छन्। आफ्नो श्रीमतीसँग भएको गरगहना पनि उनले माग्दाखेरि श्रीमतीले बेचिसकेको कुरा बताएपछि उनी छाँगाबाट खसे जस्तो भएका छन्। तिम्रो माइतीहरू कस्तो खालको माग्नेको सन्तान हुन्, एउटा ज्वाइँ चेलाको पैसा खाइदिने, एउटा छोरीको पैसा खाएर नदिने, फिर्ता नगरिदिने, त्यो पैसा भएको भए अहिले म यसो गरी तनावमा बस्नुपर्ने थिएन। त्यो घाइतेको उपचार गर्न मैले त्यही पैसा दिन सक्थेँ। त्यो गरगहना भएको भए त्यो गरगहना बेचेर घाइतेको उपचार गर्न सहिलो हुन्थ्यो। हेर भुन्टी, छिटोभन्दा छिटो तिम्रो दाइलाई फोन गरेर भन कि छिटोभन्दा छिटो पैसा फिर्ता गर्न भन, कहाँबाट आउँछ, अब कसरी आउँछ त्यो तिम्रो दाइलाई फोन गरेर भनिहाल भुन्टी, होइन भने हाम्रो सम्बन्धमा पनि दरार उत्पन्न हुनेछ, हाम्रो दिनरात झैझगडा हुनेछ र सम्बन्धै हाम्रो बिग्रिन पनि सक्छ भनेर भूपेन्द्रले भुन्टीलाई तनाव दिएका छन् र थर्काएका छन्। कसरी हुन्छ पैसा जुटाउ, कसरी हुन्छ पैसा माग, तिम्रो माइतीसँग किन मसँग नसोधेर तिम्रो गरगहना बेच्यौ भनेर भूपेन्द्रले भनिरहँदाखेरि भुन्टीलाई ठुलो तनाव भएको छ। त्यसै क्रममा ए माग्नेको सन्तानहरू, तिमीहरू अझै पनि घरमै लुकेर बसेका छौ, कहाँ लुकेर बसेका छौ भनेर घाइतेको श्रीमती भुन्टी र भूपेन्द्रको घरसम्म आइसकेकी छन् र गेटै खोलेर उनी भित्रै छिरेकी छिन्। अब भने धेरै कराइरहेकी छिन् भुन्टी र भूपेन्द्रलाई उनले। त्यसै क्रममा भुन्टी र भूपेन्द्रको विवाद भइरहेको थियो। अब भने ऊ हेर आइसकी, माग्न आइसकी, गएर सम्झाउ, त्यसलाई देऊ पैसा, कसरी हुन्छ त्यो घाइतेको उपचार गराइदेऊ भनेर भूपेन्द्रले भुन्टीलाई ट्यासो लगाइदिन्छन्। अब भने हुन्छ कोहीबाट चिन्ता नगर्नुहोस्, म जसरी भए पनि कुरो मिलाउँछु, तपाईँ यहीँ बस्नुहोस्, टेन्सन नगर्नुहोस् भनेर भुन्टीले भूपेन्द्रलाई भन्छन् र भुन्टी आएर घाइतेको श्रीमतीलाई सम्झाउन प्रयास गर्छिन्। दिदी सन्चै हुनुहुन्छ, नमस्ते दिदी, के गर्ने दिदी, हामीसँग अहिले आर्थिक स्थिति एकदम कमजोरै छ, त्यही भएर हो, होइन भने हामी आएर तपाईँको लागेको खर्च तिर्थ्यौँ दिदी, नआत्तिनुहोस् दिदी, जसरी भए पनि ठिक हुन्छ, तपाईँको त्यो पैसा हामी तिर्छौँ, नआत्तिनु भने कसरी तिर्छौ, हामी अस्पतालले डिस्चार्ज दिइसकेको बिरामी पनि हामी अस्पतालमा बस्नु परेको छ, तिमीहरूले पैसा नतिरेको कारणले। तिम्रो बुढा कहाँ गयो, तिम्रो बुढालाई बोलाऊ, तिमीसँगको यो कारोबार होइन, तिम्रो बुढासँगको कारोबार हो, तिमीले गल्ती गरेको थियौ र तिमीले हो र गाडीले हानेर घाइते बनाएको, तिम्रो बुढाले हो गाडीले हानेर घाइते बनाएको। अब भने तिम्रो बुढालाई तुरन्त यहाँ बोलाऊ, तिमीसँग कुनै कारोबार हुन्न, तिमीसँग केही कुरा पनि हुन्न भनेर घाइतेको श्रीमतीले भन्छन् र भुन्टीसँग केही कुरा गर्ने मान्दैनन् र भुन्टीले पनि कुरा मिलाउने प्रयासमा लागिरहेकी छिन्। तर भने त्यो वाद विवाद अब समाधान नभइसकेपछि घाइतेको श्रीमती भूपेन्द्रसँगै कुराकानी गर्न चाहेपछि भूपेन्द्र पनि आउँछन्। माफ दिनुहोस् दिदी, मैले अब मेरो आर्थिक स्थिति अहिले कमजोर छ, व्यापार बिजनेस चौपट्टि भएको कारणले मेरो श्रीमतीसँग भएको गरगहना पनि मेरो सासूलाई उपचार गर्नका लागि मेरो श्रीमतीले बेचेर दिएको हुनाले मसँग अहिले केही पैसा छैन, एकछिन नआत्तिनुहोस्, हामी खोज्दैछौँ, कसरी हुन्छ तपाईँको श्रीमानलाई लागेको उपचारको खर्च म तिर्छु भनेर भूपेन्द्रले भन्छन्। छिटोभन्दा छिटो तिर्नु पऱ्यो नि त, यहाँ घरमा लुकेर बसेर हुन्छ, मेरो श्रीमानलाई अस्पतालले डिस्चार्ज दिइसकेको छ र छिटोभन्दा छिटो तिरेर म घर जाने हो हामी भनेर घाइतेको श्रीमतीले भनिसकेपछि नआत्तिनुहोस् न, म पैसाको बन्दोबस्त गर्दैछु, खोज्दैछु भनेर भूपेन्द्रले भन्छन् र घाइतेको श्रीमती आत्तिएकी हुन्छन् र छिटोभन्दा छिटो हिँड, तेरो मुटु कलेजो बेचेर भए पनि कसरी हुन्छ तेरो त्यो पैसा तिर। अझै श्रीमतीलाई थर्काउँदो रहेछ, भुन्टीलाई थर्काउँदो रहेछ, अझै भुन्टीलाई थर्काएर कहाँबाट हुन्छ, तैँले होइन गाडीले हानेको, तेरो श्रीमतीले हानेको हो र तँ नै जानुपर्छ, जसरी भए पनि अस्पतालमा हिँड, तेरो मुटु कलेजो रगत फोक्सो कलेजो के के हुन्छ त्यो बेचेर दबाई गर भनेर भुन्टीको के अरे घाइतेको श्रीमतीले भनिसकेपछि अब भने भूपेन्द्रको सातो पुत्लो उडेको छ र हुन्छ दिदी भनेर नर्भस भएका छन्। अब भने कसरी हुन्छ पैसा खोज्ने तर्खरमा लागेका छन् भूपेन्द्र। भूपेन्द्रले अब कसरी खोज्लान् त पैसा, अब भने दबाब त उनले आफ्नै ससुरालीलाई, आफ्नै टोकले जेठान दाइलाई उनले गरिरहेका छन्, फोन गरिरहेका छन् र मलाई घर घेर्न आइसकेका छन्, तिम्रो बहिनी ज्वाइँलाई यस्तो समस्या पर्दाखेरि तिमी चुप लाएर बस्ने, छिटोभन्दा छिटो पैसाको लिएर आउने भए आउने, होइन भने अब यहाँ बहिनी ज्वाइँ भन्न पनि पर्दैन, हाम्रो सम्बन्ध पनि बिग्रिनेछ भनेर भूपेन्द्रले आफ्नो जेठान दाइलाई भनिसकेपछि अब जेठान दाइले पनि टोकलेले पनि आफ्नो बुवासँग त्यो सबै कुरा सुनाएका छन् र त्यो कुरा जमुना दिदीले पनि सुन्नुभएको छ र जमुना दिदी त्यो कुरा सुन्न बित्तिकै आमालाई गएर, बिरामी आमालाई, भर्खर सन्चो भएको आमालाई गएर सबै कुरा सुनाउनुहुन्छ।
र त्यो कुरा सुन्दा बित्तिकै आमालाई झन् टेन्सन हुन्छ र दम बढेर आउँछ, के होला ए मलाई कसरी अब भने के कसरी समाधान होला, मेरो भुन्टी छोरीलाई अब ज्वाइँले कसरी एकदम गाली गर्नुहुन्छ होला, अब कुट्नुहुन्छ होला, अब सम्बन्ध झन् बिग्रिने भयो, के गरेको होला भनेर काली आमाले पनि एकदम भुन्टीको आमाले पनि एकदम टेन्सन गरेर बस्नु लाउनुहुन्छ। र यो कुरा सुनेपछि टोकले दाइले जमुना दिदीलाई भन्नुहुन्छ, किन आमालाई यस्तो कुरा भनेको, अब केही पनि भएको छैन आमा, पैसाको बन्दोबस्त भइसक्यो, गएर अब बुवा र म भएर गएर अब भूपेन्द्र ज्वाइँलाई अब पैसा हामी तिरेर आउँछौँ, आमा टेन्सन नगर्नु भनेर भनिसकेपछि उनको आमा पनि शान्त हुन्छन्। र अब भने कसरी होला त पैसा जुगाड गर्ने भनेर बाहिर गएर बाउ छोरा सल्लाह गरेका छन्। र बाउ छोरा सल्लाह गर्ने क्रममा अब भने बाउले भन्छन्, यो पैसा अब खोज्ने मामिलामा हामी अरू ठाउँ अरूले हामीलाई कसैले पनि दिँदैन, अब हामीलाई सुकुमाया छोरीले दिन्छन्। एकचोटि सुकुमाया छोरीलाई फोन गर्दा सुकुमाया छोरीले हाम्रो के अरे सुकुमाया छोरीले अब भने हाम्रो समस्याको समाधान गर्ने छिन् र पैसा कहाँबाट हुन्छ खोजेर हाम्रो ऋण चुक्ता गर्ने छिन्, ज्वाइँलाई त्यो पैसा तिर्न पर्यो, सुकुमायालाई फोन गर भनेर भन्दाखेरि टोकले दाइले हजारौँचोटि फोन गर्छन्, तर भने सुकुमाया छोरीलाई फोन लाग्दैन। सुकुमाया छोरीलाई फोन नलागिसकेपछि उनीहरू टेन्सनमा हुन्छन्, कसरी होला तिर्ने, के होला तिर्ने भनेर बाउ छोरा गन्थन गरेर बसिरहेका हुन्छन्। दर्शक साथीहरू, भूपेन्द्रले रात दिन जहिले पनि आफ्नो श्रीमती भुन्टीलाई पैसाकै कारण तनाव दिएका छन् र कसरी हो तेरो गरगहना बेचेर तेरो आमालाई उपचार गरिस्, तेरो भिखारीको सन्तान, तेरो माग्नेको सन्तान, तेरो आमालाई उपचार गरिस्, जसरी हुन्छ अब छिटोभन्दा छिटो त्यो पैसा माग र म त्यो घाइतेलाई उपचार गरिदिनु पर्यो भनेर तनाव दिएका छन्। यो तनाव रात दिन भइरहेको छ र अब भने कसरी होला त्यो पैसा आउला भनेर भुन्टी पनि टेन्सनमा परेको छिन्। नआत्तिनुहोस् बुढा भनेर एकदम फकाउने क्रममा छिन्, तर भूपेन्द्र पनि फकिन सकेका छैनन् र एकदम रिसले चुर भएका छन्, कसरी होला त्यो पैसा तिर्ने भनेर उनी आत्तिएका छन्। त्यसै क्रममा अब एक्कासी पैसा निकाल, एउटा असल श्रीमतीले श्रीमानलाई राजा बनाउँछ र आफू रानी भएर बस्छ, तर तिमीले त मेरै कामदारहरूसँग मैले 5000 10,000 2000 गरेर सबैसँग पैसा मागेर सबलाई म ऋण चुक्ता गरेर पैसा तिरेर आइसकेको छु, अब भने किन तिमी टेन्सन गर्छौ भनेर भुन्टीलाई भनिरहेका छन्। अब भने आँखामा आँसु टिलपिल नगर, तिमी टेन्सन नगर, मैले ऋणहरू तिरिरहेको छु, किन के कारणले तिमी टेन्सन गरेछौ भनेर भूपेन्द्रले भुन्टीलाई थर्काइरहेका छन्। र भुन्टीले भने टेन्सन किन नगर्नु त, तपाईँले पैसा जुगाड गर्न नसकेर धेरै रिसाउनु भएको छ मसँग भनेर भुन्टीले भन्छन्। र त्यसै क्रममा एक्कासी पैसा जसरी भए पनि तिम्रो माइतीलाई दबाब दिएर त्यो पैसा माग, होइन भने हाम्रो सम्बन्ध बिग्रिन्छ, हाम्रो तिम्रो दाइको कारण तिम्रो माइतीको कारणले हामी दुईजनाको सम्बन्ध पनि छुट्न सक्छ त्यो पैसा आएन भने भनेर उनले थर्काइरहँदा भूपेन्द्रले भुन्टीलाई थर्काइरहँदा अब भने एक्कासी पैसाको करोडौँ रुपियाँ उनको अगाडि कोठाभरि पैसा छरिएको छ। त्यो पैसा कहाँबाट आयो त, कसरी आयो त भनेर अर्को एपिसोडमा हेर्न सकिन्छ। हामीलाई शङ्का लागेको छ कि त्यो पैसा पक्कै पनि सुकुमायाज्यूले फालेको हुनुपर्छ र भूपेन्द्रलाई त्यो पैसाले हानेको हुनुपर्छ। अब भने भूपेन्द्रको पनि एकदम मन आनन्दी हुनेछन् र उनी पनि खुसी हुनेछन्। अब भने भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो हुनेछ। तपाईँहरूलाई के कस्तो लाग्छ? त्यो सम्बन्ध कहिले पनि छुट्नुहुन्न, किनभने भुन्टी र भूपेन्द्रको सम्बन्ध भनेको अजम्बरी हुनुपर्छ। परालको आगो जस्तो उतिखेर निभ्ने उतिखेर बल्ने हुनुहुन्न, एकदम अजम्बरी, सदा कहिले पनि झगडा हुनु हुँदैन। उनीहरूको सम्बन्ध अजम्बरी हुनुपर्छ, एकदम खुसी साथ उनीहरू बिताउनुपर्छ। हामी दर्शक श्रोताहरूको इच्छा चाहना पनि त्यही हो। दर्शक साथीहरू, उता गाउँतिर भने भूमिकालाई हेर्न आएको केटा र उनको बुवाले भूमिकालाई मन पराइसक्नु भएको छ। एक्कासी उनीहरूको भूमिकाले एक्कासी रूप परिवर्तन गरेका छिन् र बालकुमारी सबै कुरा सिकाएकी छिन्, जा जा आइसकेका छन् भनेर उनलाई कोठामा पठाउँछिन् र घुम्टो ओढेर एकदम सुवास लक्षण भएको जस्तो एकदम धेरै नबोल्ने अनि एकदम मुख छोपेर उनी आइरहेकी छिन् र यस्तो हुनुपर्छ लक्षणको केटी भनेर हेर्न आएको केटाको बुवाले पनि मन पराउनु भएको छ र उनीहरूलाई केटा र भूमिकालाई एकान्तमा कुराकानी गर्न पठाउनु भएको छ। र त्यो केटाले उनलाई भूमिकालाई सोधेका छन् कि तिम्रो अरू कसैसँग अफेयर भएको थियो कि थिएन, लपरेको थियो कि थिएन भनेर सोध्छन् र भूमिकाले सबै कुरा सरासर ढाँटेकी छिन्। उनले मसँग कोही केटाहरूको पनि अफेयर भएको छैन, म त एकदम पढ्नमा र पढाउनमा बिजी थिएँ, जागिर खाने, म कसैसँग त्यसो लपन सपन गरेको छैन, समाजले मेरो खुट्टा तान्नलाई त्यो नराम्रो कुराहरू फैलाएको होला, तर त्यसको पछि नलाग्नुहोस् है भनेर उनले आफ्नो अहिले हेर्न आएको केटालाई भनेका छन्। तर भने त्यो केटाले पनि केही कुरा पनि ढाँटेका छैनन्। म अस्ट्रेलियामा बस्दाखेरि नेपाली केटीसँग 2 वर्षसम्म रिलेसनमा बसेको थिएँ, रिलेसनमा बस्दाखेरि त्यो केटी मन परेन मलाई, नराम्रो लागेपछि अहिले भने त्यो केटीसँग मेरो कुनै सम्बन्ध पनि छैन, त्यसै कारणले तिमी मेरो बाल्यकालदेखिकै साथी हो, त्यसैले तिमीलाई मेरो धेरै सम्झना आएको थियो, त्यसै बेला बुवाले पनि भन्नुभएको थियो, त्यसै कारणले म तिमीलाई हेर्न आएको हो। ठिक छ, अब मलाई स्वीकार्छौ भने मेरो जे जस्तो मेरो पहिलाको विगतका कुराहरूलाई हेरेर तिमीले केही कुरा माइन्ड गर्दैनौ भने मलाई स्वीकार्छौ भने तिमीसँग म बिहे गर्न तयार छु, तिमीलाई के कस्तो लाग्छ, यदि तिमीलाई म बिहे गरेर विदेश लैन भने, अस्ट्रेलिया लैन भने तिमीले के गर्छौ भनेर उनले भूमिकालाई क्रस क्वेसन गर्दाखेरि भूमिकाले एक्कासी किन नलाने, विदेश त म जान भनेरै बिहे गर्न खोजेको भनेर भन्ने जस्तो कुरा गर्छन्।
त्यसो भए म नेपालमै भए पनि बसौँला नि त, विदेश लानु पऱ्यो नि त मलाई पनि भनेर उनले भनेकी छिन्। र अब भने उनलाई पनि विदेश लानेछन्, किनभने उनले विवाह गरिसकेपछि विदेश लान्छु भनेर बाचा कबुल खाइसकेका छन्। हो दर्शक साथीहरू, तर भूमिका र बालकुमारी मिलेर भुन्टीलाई धेरै दुःख र दलदलमा पारेका थिए, धेरै तनाव दिएका थिए, उनीहरूले नराम्रो व्यवहार गरेका थिए। त अब भने विवाह गरिसकेपछि भूमिकालाई पनि त्यस्तै हुनुपर्छ, किनभने पालोको पैँचो त आउनु पर्यो नि। आफू एउटा छोरी भइसकेपछि उनी बुझ्ने, पढाउने, विद्यार्थीलाई पढाउने भइसकेपछि उनले आफ्नो भाउजूमाथि गर्ने व्यवहार एकदम नराम्रो थियो। उनले खालि नराम्रो आरोपहरू लगाइरहेका थिए र घर परिवारमा सधैँ झैँझगडा भइरहेको थियो। भुन्टीलाई उनले साह्रै नराम्रो गरेको थिइन्। अब भने उनको जीवनमा पनि त्यही नराम्रो दिनहरू सुरु हुन लागिरहेको छ र त्यस्तै होस् भन्ने तपाईँहरूको पनि चाहना होला। हो दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।